आजको यो एकदमै शान्त, कहिले घाम कहिले छाया, कहिले हावाहुरी कहिले गर्मी, यो संसारको नियम हो। यहाँ हरेक चिज बदलिरहन्छ, बिग्रिरहन्छ है त। सुरुमै यति भनेर भिडियोलाई सुरु गरेँ। ओके, तर जे जस्तो छ, हावा आयो भने हावालाई इन्जोय गर्ने हो, घाम भयो भने घामलाई इन्जोय गर्ने हो। भनेको जे छ, जे जे भइरहेछ प्रेजेन्ट मोमेन्टमा त्यसलाई इन्जोय गर्ने हो। न पास्ट न फ्युचर, नो रिग्रेट है त। जे छ प्रेजेन्टमा त्यसलाई इन्जोय गर्ने हो, त्यसमा ध्यान दिने हो, त्यो नै जीवन हो, त्यो नै के हो त सत्य हो, वर्तमान नै सत्य हो। ओके, यति कुराहरू भनेपछि आजको भिडियो सुरु गरौँ। आजको भिडियो अब खोइ कति लामो हुन्छ, सायद लामो नै हुन्छ होला। केही समय पहिले मैले चाहिँ आफ्नो फेसबुकमा चाहिँ severe depression and anxiety are the beautiful gift to human being भनेर भनेको थिएँ। भनेको यो एकदम यो सिभियर, माइल्ड पनि होइन, फेरि एकदमै तीव्र हुन्छ नि, एकदम एक्सट्रिम डिप लेभलको डिप्रेसन र एन्जाइटी चाहिँ मान्छेको लागि एउटा गिफ्ट हो, उपहार हो, एउटा सिडी हो, होइन, एउटा अवसर हो भनेर भनेको थिएँ। यो किन भनेको होला? के साँच्चै डिप्रेसन र एन्जाइटी मान्छेको लागि वरदान हुन् र कि श्राप हो? यो बुन हो कि कर्स हो? आज यसको बारेमा छलफल गर्नेछौँ। ओके, आजको हाम्रो टपिक रहनेछ सेभियर डिप्रेसन एन्जाइटी, होइन, मान्छेको लागि एउटा सुन्दर गिफ्ट, उपहार, सौगात कसरी हुनसक्छ, सुन्दर कोसेली कसरी हुनसक्छ, त्यसको बारेमा कुरा गर्नेछौँ। ओके, डिप्रेसन टु एन्जाइटी आजको यात्रा, आजको यो भिडियोको यात्रा डिप्रेसनबाट इन्लाइटन, सरी डिप्रेसनबाट एन्जाइटी भनेको क्या, डिप्रेसन एन्जाइटीबाट चाहिँ इन्लाइटनसम्मको यात्रा जान्छ आजको यो भिडियोमा। ओके, सो ओके, डिप्रेसन एन्जाइटी ल हेरौँ। सुरुमा अब यो कम्तीमा पनि तपाईँको यो 20-25 उमेरमा आइसकेपछि व्यक्तिले संसार भोगेको हुन्छ। भित्रको त भोग्छ भोग्दैन मलाई थाहा छैन, तर बाहिरको संसार पक्कै भोग्छ। र आजभोलिको संसार हेर्ने हो भने त आजभोलि त यहाँ 15-14 वर्षका बच्चाहरू नै संसार भोगिसके, तर अझै पनि सुध्रे छैनन्, अझै पनि योबाट केही सिकेका छैनन्। यो हेर्दाखेरि दुःख लाग्छ। दुःख जति छिटो पाउनु, डिप्रेसन जति छिटो पाउनु, एन्जाइटी जति छिटो पाउनु, त्यो त्यति राम्रो हो। तर त्योबाट चाहिँ सिकेर अगाडि बढ्नु थियो, मान्छेले त्यसलाई नै जीवन समाएर पक्रिएर बसिदिए, तर त्यो चाहिँ अलिक गलत भयो। ओके, अब डिप्रेसन र एन्जाइटी अब तपाईँहरू मोस्ट अफ the पिपलले फेस गर्नुभएको होला। यो सारा समाज यो है, हाम्रो दोस्ता जाइले भन्नुहुन्छ यो मध्य कलियुग हो साथी, यहाँ म मात्र होइन, यो सारा पृथ्वी बौलाएको छ। भनेको यहाँ म मात्र होइन, हर कोही पागल बौला छ होइन। भनेको यो संसार कति विचलित छ, कति विक्षिप्त छ, पागल छ, यो त देख्नै सकिन्छ, हेर्नै सकिन्छ, हेरेरै सिक्न सकिन्छ। ओके, जब व्यक्ति चाहिँ एउटा डिप्रेसन लो फेजमा जान्छ, एन्जाइटीको अथवा डिप्रेसनको, ऊ चाहिँ डाउन फिल गर्छ, लो फिल गर्छ, इनर्जीलेस, विक, टायर्ड, अथवा कसैलाई हाइपरसोम्निया होला, कसैलाई हाइपोसोम्निया होला, र अथवा इन्सोम्निया भन्छन् नि, निन्द्रा नलाग्ने कि, अनि कसैलाई पाल्पिटेसन होला, कसैलाई फियर होला, होइन, अनेक किसिमको होला, त्यस्तो किसिमको सिम्टम्सहरू देख्न सक्छ। सो अब चाहिँ जब अनि डिप्रेसन र एन्जाइटीमा पुगेपछि मान्छेलाई चाहिँ के लाग्छ, होइन, यो संसार झुट हो, धेरै दुःख पाइयो, यो मनले धेरै दुःख दियो, यो मनको पछि लाग्दा लाग्दा धेरै दुःख पाएँ, पद पनि पाएँ दुःख पाएँ, पैसा पनि पाएँ दुःख पाएँ, घर पाएँ, गाडी पाएँ, सब चिज पाएँ, तर सब चिज पाउँदाखेरि पनि दुःख पाएँ, होइन। हरेक चिजबाट यहाँ हात हाल्न खोजेँ, त्यो चिज नपाएर दुःखी भएँ, एकछिन 2-4 वर्ष त नपाएर दुःखी भएँ, डिप्रेस भएँ, फ्रस्ट्रेटेड भएँ, केही समयपछि त्यो पाइसकेपछि फेरि फ्रस्ट्रेट भएँ, फेरि त्योभन्दा अलिक ठुलो पाउने चाह जाग्यो, त्यसले फेरि दुःख दियो। भनेको जिन्दगीभर यसरी दुःखै दुःखको यो साइकल हुन्छ नि, एउटा चक्र चल्दै गयो कि। भनेको संसारमा यति भौतारियो, इज्जत प्रतिष्ठा, नाम, धन सम्पत्ति अनेक चिज कमाइयो, तर केही न केही छुट्या जस्तो लाग्यो, केही न केही कमी जस्तो लाग्यो, केही न केही आनन्द, शान्ति, मौन, खुसी, त्यो आनन्दको बहार छाएन कि, आनन्दको एउटा हुन्छ नि झरना फुटेन शरीरबाट। बाहिर त कति गाना सुनियो, कति गाना सुनियो, बाहिर त कति नाचियो, क्लबमा नाचियो, रोदी घरमा नाचियो, बारमा नाचियो, रेस्टुरेन्टमा नाचियो, तर भित्रैबाट एउटा कहिल्यै नृत्य डान्स फुटेन। अनि गाना यति धेरै सुनियो तर भित्रैबाट सङ्गीत कहिल्यै बजेन है। गिटारको ध्वनि कति सुनियो, पियानो, हार्मोनियम, बाँसुरीको धुन, मादलीको सुन कति सुनियो, तर आफै भित्रबाट एउटा सुन्दर ध्वनि कहिल्यै बजेन। यस्तो मान्छेलाई लाग्छ यो फेजमा। अब चाहिँ उसले बुझ्छ, एकछिन स्टप हुन्छ कि ऊ सब चिज छोडिदिन चाहन्छ। अनि उसले बुझ्छ यहाँ केही पनि सत्य होइन, अनि यो संसार एकदम झुटो हो, यहाँ मान्छेहरू होइन एकअर्काको फाइदा उठाउन चाहन्छन्, प्रयोग गर्न चाहन्छन्। यो संसारमा जे जति कुराहरू भइरहन् ती आफ्नो फाइदाको लागि भइरहेको छन्। हरेक चिज एउटा व्यापारको लागि सिर्जना भएका हुन् होइन, सबले आफ्नो फाइदा हेर्छ भनेर भन्छ। व्यक्तिलाई लाग्छ एकदम अलोन, एक्लोपन लाग्छ होइन, जस्तो कोही छैन यो संसारमा, मेरो त म मात्रै हो, आफ्नो त आफू मात्रै भन्ने एउटा गीतै छ नि होइन। दुःख पर्दा कोही हुँदैन, सुख पर्दा हजार व्यक्ति हुन्छ भन्ने कुरा डिप्रेसन र एन्जाइटी भएको मान्छेले अझ गहिरो हिसाबले बुझेको हुन्छ। हुन त अरूले नबुझेको भन्ने होइन, संसारमा सबैले बुझिसके यो कुरा, तर केही मान्छे बुझेर पनि फेरि अझ होइन यार दुःख त पाइयो, अझ सुख पाइएला कि, हो यो पाएर दुःख त भयो, योभन्दा हल्का अलि ठुलो पद अथवा ठुलो मनी, ठुलो घर, ठुलो गाडी भएपछि सुख पाइहाल्ला नि, ऊ त सुखी छ, म पनि सुखी भइहाल्छु कि भन्ने मान्छेले आश बोकिरहेछ कि यो आशै आशमा फेरि सुख पाउने आशमा फेरि सुख आउने आशमा मान्छे फेरि बेचैन, छटपट, पागल यस्तै हुँदैछ। तर केही व्यक्ति चाहिँ जब एउटा सेभियर डिप्रेसन र एन्जाइटीको स्टेटमा पुग्छन्, उनीहरू एकछिन स्टप हुन्छन्, थाकिन्छन्, एकदम मजाले थाकिन्छन्, आश गर्छन्, जति प्रयास गर्छन् पुरै थाक्छन्। सम्बन्धबाट, नाताबाट, यो छिमेकबाट, संसारबाट, आफ्नो मनबाट, शरीरबाट, यो बाहिरको जिन्दगीबाट, बाहिरको यो अनेक किसिमको यो द्वन्द्व होइन, तेरो मेरो यो सब मनका विकारहरूबाट, शरीरका अनेक विकारहरूबाट मान्छे सेभियर डिप्रेसन र एन्जाइटीमा आइसकेपछि यति नमजाले थाक्छ कि अब व्यर्थ छ, अब एक ठाउँमा एक टक रहनुपर्छ। र उसलाई के लाग्छ थाहा छ? मेरो कोही छैन, म एक्लो हो, मेरो कोही पनि छैन, मलाई केही गर्नु छैन, मलाई कहीँ पुग्नु छैन, त्यो वाला फिल आउँछ कि मलाई केही गर्नु नै मन छैन, कसैलाई जित्नु नै मन छैन, जिते जितो संसार, मलाई के बाल, म त यहाँ आनन्द भयो, म सुतिरहेको छु, मलाई केही मतलब छैन। र ऊ आफ्नो तुलना गर्न छोडिदिन्छ है, ऊ तुलना नै गर्दैन, जे पो गरोस्, अरूले गरे गरून् भएको, तर मलाई गर्नु छैन, मैले बुझिसकेँ यहाँ सुख छैन, मलाई चाहिँ अति भइसक्यो, टु मच, मैले भोगिसकेँ यो संसार। ऊ संसारको मतलबै छोडिदिन्छ कि उसलाई के भन्लान्, कसो भन्लान्, ऊ आफ्नै तरिकाले पागल भए पनि पागल आफ्नै तरिकाले बाँच्न खोज्छ, आफ्नो सुन्छ, अरूको सुन्दैन। किनकि अरूको सुन्न थाल्यो भने त हजार यहाँ लाखौँ व्यक्ति छन्, कतिको सुनिसक्ने होइन र? त्यो कुरा भयो। अनि खुसी छैन यो संसारमा, न पद, न प्रतिष्ठा, न कुनै व्यक्ति, न गर्लफ्रेन्ड, न बोयफ्रेन्ड, न घर, न कार, न पति, न पत्नी, न छोरा, न छोरी है, न देश, न परदेश, न राजा, न प्रधानमन्त्री, न कुनै पद, न कुनै गाडी, न कुनै घर, कहीँ पनि खुसी छैन भन्ने कुरा यो सेभियर डिप्रेसन र एन्जाइटीमा परेको व्यक्तिले मजाले बुझिसकेको हुन्छ। र यसलाई नै म एउटा गिफ्ट भन्छु कि यो जति कुराहरू यो बुझ्यो नि, जस्तो अब कोही व्यक्ति 18, 19, 20 वर्षको उमेरमा, अहिले त छिटै 15 वर्षको उमेरमा डिप्रेसनहरू फेस गरिरहेको छ हाम्रो युवाहरूले, भाइ बहिनीहरूले, होइन, समाजमा धेरै देखिरहेको हुन्छ, होइन, त्यस्तोमा लागिरहेको छ, होइन। भनेको चाँडै उमेरमा यस्ता घटनाहरू, यो कुराहरू भोगिरहेको छ। भनेपछि डिप्रेसनको व्यक्तिले जुन जुन कुराहरू फेस गर्यो, जस्तै लाइक अलोननेस भनेको वास्तवमा उसले सही बुझेको छ, तर ऊ चाहिँ अलिकति उसले चाहिँ सही चाहिँ बुझ्यो तर सही अवस्थामा बुझेन के, हल्का यहाँनिर गल्ती भयो। उसले भन्न खोज्या चाहिँ सही छ। आध्यात्मिक व्यक्तिले पनि भन्छ म एक्लो छु, पागल व्यक्तिले पनि भन्छ म एक्लो छु, र पागल मान्छेलाई पनि मान्छेले पागल भन्छ, आध्यात्मिक मान्छेलाई पनि पागल भन्छ। तपाईँलाई थाहा छ नि, ओशो, होइन, ठुला ठुला साधु सन्तहरू, गुरुहरू, आध्यात्मिक लिडरहरू जसले चाहिँ एउटा यो समाजमा चाहिँ यो आध्यात्मिक यो मनोक्रान्ति घटाउन खोजे, होइन, तिनीहरूलाई चाहिँ समाजले, व्यक्तिहरूले के भन्छ, पागल भनिदिए, र पागललाई त पागल भनि नै हाले, यसमा त कुनै शङ्का छैन। र एउटा स्पिरिचुअल व्यक्तिलाई पनि पागल भने भनेको पागल हुनु भनेको एउटा स्पिरिचुअल हुने एउटा स्पिरिचुअल बातको एउटा पाथको एउटा सिँढी हो कि, त्योबाट पुग्न सकिन्छ। तपाईँलाई थाहा छ पक्कै पनि, मैले भने अघि नै, स्पिरिचुअल लिडरलाई र पागललाई दुइटैलाई पागल भन्छ, किनकि दुइटै कुरा कसैलाई समझ आउँदैन, किनकि दुइटैले सत्य बोले आउँछन्। फरक यति हो कि त्यो आध्यात्मिक व्यक्तिले, त्यो लिडरले चाहिँ आफ्नै त्यो हुन्छ नि भित्रैबाट त्यो सिकेर आएको हुन्छ, भित्रबाट भोगेर सही स्टेटमा हुन्छ। तर बुझ्न त पागल व्यक्तिले पनि बुझे हुन्छ, तर चाहिँ उसको इमोसनल स्टेट, त्यो केमिकल ब्यालेन्स, त्यो चाहिँ ब्यालेन्समा हुँदैन, त्यो चाहिँ डिस्टर्ब भइसकेको हुन्छ, ओभर थिङ्किङ अथवा what ever so much, होइन, टेन्सन, स्ट्रेस, योले गर्दाखेरि। तर सही बुझेको अलोन भन्छ, साँच्चै मान्छे अलोन नै छ। एउटा पागल मान्छेले पनि अलोन भन्छ र एउटा स्पिरिचुअल व्यक्तिले पनि एउटा अलोननेस भन्छ। मान्छेको लाइफको नेचर नै अलोन हो। सही त बुझिया रहेछ नि त यो स्ट्रेस, यो डिप्रेस व्यक्तिले पनि, लाइफ is alone, होइन र? सो जति तपाईँ आफू भिडमा जति जता जता आफूलाई इन्भल्भ गरे पनि लास्टमा हुने कहिले एक्लै होइन र? सो मान्छेको लाइफको नेचर एक्लो रहेछ, यो कुरा एउटा डिप्रेस व्यक्तिले मजाले बुझ्न सक्छ, सोध्नु होला कसैले। अनि कोही छैन, केही छैन यो संसारमा, यो सत्य कुरा हो। केही छ त? केही छ? केही छैन। हिजो तपाईँको जे थियो आज तपाईँसँग छैन, आज तपाईँसँग जे छ दुई चार समयपछि, केही समयपछि त्यो तपाईँको हुने छैन, भोलि अर्को हुन्छ, अर्को यस्तै यस्तै सर्दै जान्छ। भनेको यहाँ केही छैन, कोही छैन, यहाँ सब बदलिन्छन्, यहाँ सब बिग्रिरहन्छन्। यो सब यो बाहिरको संसार क्षणिक हो, टेम्पोररी। क्षणिक खुसी त दिन्छ, तर यसले यो क्षणिक खुसीमा भाग्दा भाग्दा यसले दीर्घ रूपमा, दीर्घकालीन रूपमा पर्मानेन्टली एकदमै पेन पीडाहरू दिइरहेको हुन्छ। त्यो मान्छेलाई थाहै नै हुँदैन। मान्छे एउटा क्षणिक सुख पाएपछि भुल्यो, एक गिलास दारू पाएपछि ऊ जस्तो दुःख कष्ट गर्न पनि थालिहाल्छ। भनेको एउटा सानो सानो कुरामा भुलिरहेको छ मान्छे, सानो क्षणिक सुखमा चाहिँ आफ्नो जीवन नै गमाइरहेको छ। एउटा पद प्रतिष्ठा, होइन, एउटा क्षणिक खुसी, वासना, लोभ, यस्ता कुराहरूमा, अहङ्कार जस्ता कुराहरूमा। ओके, र केही गर्नु छैन, कतै जानु छैन, मेरो गन्तव्य बाहिर होइन भन्ने कुरा एउटा डिप्रेस व्यक्तिले बुझ्या हुन्छ र आध्यात्मिक व्यक्तिले पनि बुझ्या हुन्छ, दुइटैले सही बुझ्या हुन्छ। तर फेरि पनि भने आध्यात्मिक व्यक्तिले सही स्टेटमा बुझेको हुन्छ, तर ऊ चाहिँ अलिकति सही त बुझेको छ तर सही सिचुएसनमा बुझेको छैन। अब सिचुएसनलाई सही पार्नु छ, ऊ पक्कै पनि आध्यात्मिक व्यक्ति हुनसक्छ। ऊ चाहिँ आफ्नो सत्यको बाटोमा, एउटा परमात्माको आत्माको बाटोमा मजाले हिँड्न सक्छ। ओके, यहाँ बाहिर केही छैन त्यस्तो जुन चाहिँ हामीले पाउनु परोस्। अनेक समस्या छन्, ती समस्याको समाधान बाहिर खोज्न हिँड्छ मान्छेले। यहाँ बाहिर त्यस्तो समस्याको समाधान नै छैन। सब समस्या यहीँबाट आएको, भित्र आफ्नै मन शरीरबाट, र सबै समस्याको हल यतै छ, भित्र छ। अनि पाउनुपर्ने केही चिज, केही कुरा यहाँ बाहिर छैनन्। बाहिर कहीँ क्षणिक चिज हुन्। तपाईँ 2-4 वर्ष लाएर एउटा पद पाउनुहोला, प्रतिष्ठा पाउनुहोला, त्यो सधैँका लागि रहँदैन, होइन। तपाईँ जब यो तपाईँको शरीर सकिन्छ, तपाईँ पनि सकिन्छ। तर तपाईँले आफूलाई कमाउनु भयो, आफ्नो सत्य, यो कहिल्यै नमर्ने अमर चिजलाई पाउनुभयो, प्राप्त गर्नुभयो भने यो तपाईँको यो जुनी मात्र होइन, हरेक जुनी तपाईँ, चाहे तपाईँ एउटा बाख्रा बनेर आउनुहोस्, चाहे तपाईँ एउटा भैँसी बनेर आउनुहोस्, चाहे एउटा रुख बनेर आउनुहोस्, तपाईँले त्यो चिज प्राप्त गर्नुहुनेछ।
यो मानव जीवन भनेको एकदमै ठुलो घटना हो कि मानिससँग मात्र एउटा यस्तो क्षमता छ कि उसले सत्यको खोजी गर्न सक्छ। छन त बाख्रामा पनि परमात्मा छन्, आत्मा छन्, तर उसको शरीरले उसको मनले त्यति क्षमता छैन कि उसले आत्माको अध्ययन गरोस्। तर मान्छे मात्र यस्तो प्राणी हो जसले एउटा दर्शन, आध्यात्मिक बाटो, आफ्नो सत्य बाटो आफूलाई चिन्न सक्छ। त्यही भएर यो समय त्यसै नगुमाऊ। यदि डिप्रेस एन्जाइटी हुन्छ भने त यो त तपाईँको लागि सुवर्ण अवसर हो। सही बुझ्नु भएको छ तपाईँले, जीवनलाई सही ढङ्ग हेर्नुभएको छ, तर अलिकति गलत स्थितिमा हुनुहुन्छ। ल, त्यो स्थिति सुधार गर्नुपर्छ। आफ्नो सुन्छ, अरूको सुन्दैन भनेको अरूको किन सुन्नु पर्यो र? सुन्ने त आफ्नै हो भनेको मान्छे सही स्टेटमा छ, सही बुझ्या छ। अनि यो खुसी कतै छैन, न पदमा न प्रतिष्ठामा, सबैबाट थाकिसक्यो। र साँचो कुरा हो, पद प्रतिष्ठा वस्तुले तपाईँले केही दिन खुसी देला। जस्तो तपाईँसँग पहिला एउटा किपेड मोबाइल थियो बटनवाला, पछि तपाईँले कुनै एउटा एन्ड्रोइड मोबाइल किन्नुभयो, 2-4 महिना अथवा ल 2-3 वर्ष भनौँ सुख दियो, त्यति पनि दिँदैन, 2-4 महिनामा तपाईँलाई पुरानो भइहाल्छ। अनि ओहो आइफोन पायो भए हुन्थ्यो। अब आइफोन पाउनेले पनि के सोचेको थाहा छ, लेटेस्ट भर्जन, अब के हो मलाई त थाहा हुँदैन के आइफोन 13 प्रो म्याक्स के के भन्छन् है, सरी मलाई चाहिँ ठ्याक्क थाहा छैन, आइफोन के 13 11 12 के यस्तै छ, मलाई त थाहा पनि छैन, मसँग छँदो पनि छैन, र मलाई जे छ त्यहीमै खुसी छ, अहिले काम गरिरहेछ। ओके, सो जति छ यसलाई सदुपयोग गरौँ। ओके, सो त्यो छ भनेको त्यहाँ पनि खुसी रहेनछ। हिजो एउटा पद थियो, त्यो पायो, त्यसले पनि खुसी दिएन, अझ अर्को ठुलो पद पाउने, यस्तो गर्दा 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 त्यहाँ पनि हुँदैन। पैसा हिजो 1000 रुपियाँ थियो, लाख बनाऊ, लाखले खुसी दिन्छ सोचेँ, लाख बनाउन विदेश गएँ, त्यसले पनि खुसी दिएन होइन। करोड बनाउन अझ ठुलो देश गएँ, करोड कमाएँ, त्यहाँ पनि खुसी छैन, भने खुसी कतै छैन। यस्ता कुराहरू चाहिँ यो डिप्रेस र एन्जियस मान्छेले धेरै बुझेको हुन्छ, गहिरो रूपले उसको यहाँ छातीमा एकदमै छेडिसकेको हुन्छ कि यस्तो कुराले। त्यही भएर मैले डिप्रेसन र एन्जाइटीको त कुरा गरिरहेको छु, तर एकदमै सेभियर लेभलको के, सेभियर लेभलको, एकदमै डिप लेभलको यस्तो व्यक्ति चाहिँ परमात्माको बाटोमा हिँड्न सक्छ। तर अब एक दुईवटा काम गर्नु छ, एक दुईवटा के काम गर्नु छ भने चाहिँ उसले बुझाइ सही छ, तर उसको जुन बुझिरहेको अवस्था चाहिँ ठिक छैन। ठिक छैन मतलब ऊ मेन्टल्ली अथवा मेन्टल्ली डिस्टर्ब भए चाहिँ फिजिकल्ली अथवा सोसियल्ली अनफेयर हुनसक्छ। ओके, सो अब उसले के गर्नु पर्यो त, ऊ एकान्तमा रहन चाहन्छ, एक्लै रहन चाहन्छ। खासमा मान्छेको नेचर नै एकान्त र एक्लो हो नि त होइन। त्यो भने त उसले सही सिकिरहेको छ, एक्लो हुन खोजिरहेको छ, एकान्त खोजिरहेको छ होइन। एउटा आध्यात्मिक, एउटा शान्त व्यक्तिले होइन, साधुले पनि, एउटा स्पिरिचुअल व्यक्तिले पनि एउटा शान्त एकान्त खोज्छ र एउटा पागल मान्छेले, एउटा डिप्रेस मान्छेले पनि एकान्त खोज्छ। भनेको दुइटैले सही चिज खोजिरहन्, तर उसले चाहिँ सही अवस्थामा, उसले चाहिँ हल्का अलि अवस्था गलत भयो, तर पक्रिनु चाहिँ सही चिज पक्रिएको छ है। त्यही भएर डिप्रेस र एन्जियस व्यक्तिहरूलाई गाली दिनु, उनीहरूलाई होइन अनेक कुराहरू पागल त भन्नुभन्दा पहिले उनीहरूलाई दुई तिन कुराहरू गर्नु छ। पहिलो कुरा, फिजिकल्ली केही रोगहरू छन् भने त्यो ट्रिट गर्नुपर्छ होइन। फिजिकलहरू अब केही होइन, केही डिसब्यालेन्स भएको छ केही शरीरमा होइन, अनेक हुन्छ नि त रोग। अब यो मलाई के थाहा हुनु र डक्टरलाई थाहा छ सबै कुरा होइन, त्यो हुनसक्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अलिकति मेन्टल प्रब्लमहरूले, स्ट्रेस, डिप्रेसन, एन्जाइटीहरूले पनि फिजिकलमा चाहिँ एफेक्ट पार्छ होइन। अन्त सो डाइजेस्टिभ सिस्टम अनि तपाईँको स्लिप साइकल र हङ्ग्रीको कुराहरू होइन, हङ्गर त्यति नलाग्ने अथवा धेरै लाग्ने, यस्ता कुराहरू, केही सिम्टम्सहरू, टायर्ड, विकनेस, इनर्जीलेस, यी यस्ता सिम्टम्सहरू मेन्टल प्रब्लमसँग पनि रिलेटेड हुन्छ। ओके, त्यो चाहिँ टक्क एकचोटि चाहिँ फिजिसियनसँग, राम्रो डक्टरसँग र एउटा साइकेट्रीसँग भेटेर चाहिँ तपाईँले ट्रिट गराउनु पर्ने हुन्छ। पहिला फिजिकलको गराउने, त्यसपछि मेन्टलको गराउने। अब त्यो चाहिँ त्यसलाई चाहिँ त्यो मैले किन प्रिफर गरेको भन्दा यो सेभियर डिप्रेसन हो कि, सेभियर फेज हो। यो फेजमा मान्छेले फेरि एकदम क्रिटिकल फेज हुन्छ कि, यो फेजमा चाहिँ एकदम डाउन लो भएको बेला सुसाइड एटेम्प गर्ने चान्स पनि एकदम एक्सट्रिम हुन्छ कि, उसले जीवन नै फाल्न सक्छ कि।
भनेको त उसले जीवन फाल्न सक्छ भने त्यो कम साहसी व्यक्ति हो। मान्छेलाई लाग्छ सुसाइड गर्ने मान्छे कायर हो, तर उसले आफ्नो जीवन फाल्न सक्छ भनेको जीवन त्याग्न सक्नु सानो काम हो। तपाईँ त्याग्न सक्नुहुन्छ जीवन? सकिँदैन नि त। भनेको जीवन त्याग्नु, लाइफलाई इलिमिनेट गर्नु भने त एउटा डिप लेभलको कुरा हो नि त। त्यो त एउटा एकदमै हुन्छ नि साहसिक व्यक्तिले मात्र त्यो कुराहरू गर्न सक्छ कि। भनेको उसलाई मैले सुसाइड गर्नुपर्छ भनेर त्यो प्रोत्साहन गरेको होइन। त्यो यदि थट आइरहेको छ, त्यो लेभलमा छ भने त्यसलाई चाहिँ त्यो सिचुएसनलाई चाहिँ युटिलाइज गरेर अगाडि बढ्नुपर्छ भनेको। जस्ट लाइक हे अब अलिकति केमिकल डिसब्यालेन्स होला ल, मुड स्विङ्स हुने, के के कुराहरू, यो पाल्पिटेसन हुने, ओभर थिङ्किङ, त्यो कुराहरू केही अलिकति हर्मोनल यो न्युरो ट्रान्समिटर केमिकल डिसब्यालेन्स हुन्छ ल, होइन। त्यो चाहिँ अलिकति अब आफूले भन्दा पनि हुन त बिस्तारै बिस्तारै टाइम टेक्स होइन हुन्छ होइन। प्लस अलिकति केमिकल ब्यालेन्स चाहिँ अलिकति ठिक गर्नलाई केही समय होइन, एक साल जति होइन, कसैलाई अब त्यो अब कुन लेभलमा छ भन्ने हुन्छ, त्यो ट्रिट गर्नुपर्छ। त्यो ट्रिट गरिसकेपछि तपाईँ चाहिँ एउटा अब सत्यको खोजमा लाग्नुहोस् कि, किनकि तपाईँले त बुझिसक्नुभयो नि त संसार के छ, यस्तो छ, मैले यो डाउन फेज पनि भोगेँ, यो अप फेज पनि भोगेँ, तपाईँले त सब कुराहरू एक्सपिरियन्स गर्नुभयो नि त। सो त्यो एक्सपिरियन्स भनेको नै के हो त, तपाईँले अघि बढ्ने एउटा सिडी हो कि। हरेक सिकाइहरू, अनुभवहरू तपाईँको लागि अघि बढ्ने एउटा उपहार हो कि, एउटा सिडी हो एउटा, होइन र, प्लेटफर्म हो, अवसर हो। त्यही भएर ती तपाईँले भोग्नुभएका, सिक्नुभएको कुराहरूलाई अब युटिलाइज गर्नुपर्ने हुन्छ। सो पहिला चाहिँ आफूलाई मेन्टली ठिक पार्ने, आफूलाई चाहिँ फिजिकल्ली, अनि त्यसपछि सोसियल्ली बिस्तारै बिस्तारै सोसियलाइज हुने त्यो कुराहरू। यो स्टेटमा पुग्नुभयो भने अब तपाईँले सही पनि बुझ्नुभएको छ र तपाईँ सही अवस्थामा पनि हुन सक्नुहुन्छ। अब तपाईँ बिस्तारै बिस्तारै एकान्तमा जानुहोस्, एक्लै बस्नुहोस्, शान्त रहनुहोस्, 1-2 घन्टा आफ्नो ब्रिदिङमा ख्याल गर्नुहोस्, प्रेजेन्ट मोमेन्टमा ध्यान दिनुहोस्। अब तपाईँले मन बुझिहाल्नुभयो, मनका विकारहरू बुझिहाल्नुभयो, मनले दुःख दिन्छ, शरीरले दुःख दिन्छ, यो पास्टले दुःख दिन्छ, यो फ्युचरले दुःख दिन्छ, प्रेजेन्ट नै जीवन हो, प्रेजेन्ट नै सत्य हो भनेर यसलाई पक्र्नुहोस्। न यसलाई पक्र्ने न यसलाई पक्र्ने, पक्र्ने यो प्रेजेन्ट मोमेन्टलाई। र यो तुलना होइन, कम्प्यारिजन, शङ्का, अहङ्कार, लोभ, वासना, काम वासना, मोह, घृणा, क्रोध जस्ता कुराहरू मनका विकारहरू हुन्। यिनीहरूले दुःख दिन्छन्। यिनीहरूबाट दुःख पाएर नै तपाईँले यो भोग्नु भएको छ कि यो बाहिरको संसार झुट हो र तपाईँले यो सही बुझ्नु भएको छ। यो राम्ररी बुझ्ने मान्छे कि आध्यात्मिक व्यक्ति हो कि एउटा पागल व्यक्ति हो। यदि पागल छ भने पनि त्यो केही समय आफूमा इन्भेस्ट गर्यो भने त्यो एउटा आध्यात्मिक व्यक्ति हुन सक्छ। त्यही भएर हर एउटा पागल व्यक्तिभित्र एउटा आध्यात्मिक व्यक्ति एउटा हुन्छ नि, सत्य व्यक्ति लुकेको हुन्छ कि। त्यही भएर I respect depress people. र उनीहरू एक स्टेप साहस गर्यो भने सदा सदाको लागि यो अमर रहन सक्छन्। र किनकि उनीहरूले बुझ्नेछन्, न यो मन मेरो हो न यो तन मेरो हो, जो मेरो हो त्यो त कहिले नै सकिने छैन है। त्यो कुराहरू बुझ्नेछन्। बारेमा, मनका बारेमा अनि तपाईँका अरू मनका कुराहरूमा हामीले योभन्दा अघिल्ला भिडियोहरूमा पनि कुरा गरेका छौँ। सो यही नै हो है। अब तपाईँको डिप्रेसन टु इन्लाइटेनमेन्टको यात्रा होइन लामो नै छ है, लामो नै छ, it takes time होइन। अब तपाईँले बुझ्नुहुन्छ यो सब यत्रो दुःख परमात्मा हामीलाई किन दिइरहेछ भन्दाखेरि दुःखको पनि एउटा रिजन छ के। तपाईँ जब दुःख पाउनुहुन्छ तब पो बुझ्नुहुन्छ नि त। जस्तो तपाईँ आगोमा छुनुहुन्छ तब पो थाहा पाउनुहुन्छ, ए आगोले पोल्छ होइन र। जब तपाईँले अनुभवै गर्नु भएको छैन भने कसरी थाहा पाउनुहुन्छ र? भनिन्छ नि, पढेर भन्दा परेर जानिन्छ। त्यही भएर अरूबाट सुनेको यस्तो हुन्छ उस्तो हुन्छ भनेर सुन्नुभयो भने एकछिन याद होला, पछि जाला। तर तपाईँले आफै डाइरेक्टली एकदमै फेस गर्नुभयो भने त्यो त कुरा तपाईँ कहिले पनि बिर्सनुहुन्न, ठिक छ। सो पढेर भन्दा परेर बुझिन्छ। हुन त कतिपय व्यक्तिले अरूमा यस्तो भइरहेछ है, यस्तो हुन्छ भनेर अगाडि सचेत भएर अगाडि पुग्न सक्छन्, त्यो झनै राम्रो। कोही व्यक्तिले सक्दैन भने उसले चाहिँ भोग्नु नै पर्छ है, तर बुझ्नु चाहिँ पर्छ। फेरि कसैले देखेर बुझ्छ त कसैले आफूले भोगेर बुझ्छ। जसरी बुझे पनि मान्छेले बुझ्नुपर्छ, सत्य बुझ्नुपर्छ। योभन्दा अर्को उपाय छैन खुसीको, आनन्दको, आफू आफू ठाउँ पुग्ने अरू कुनै स्रोत छैन, सत्यलाई बुझ्नु नै पर्छ, चाहे त्यो भोगेर होस् चाहे त्यो देखेर होस्। भोगेर थाहा पायो भने त अझै झन् एकदम बलियो भयो, बलियो बुझाइ, एकदम पर्मानेन्ट बुझाइ भयो, अब त्यो भुलिँदैन। भोगेर बुझेको कुरा त कहाँ बिर्सिन्छ र, होइन र? आफ्नो लाइफमा परेको छ, आफैले भोगेको छ भनेको। सो यी कुराहरू हुन्छ। So depression anxiety to enlightenment हुन्छ नि, अब यो लङ जर्नी हुनसक्छ होइन। अब डिप्रेसनकै एन्जाइटीकै फेजमा तपाईँ 2-4 साल स्पेन्ड गर्न सक्नुहुन्छ होइन, अब सबैको डिफर पर्ला। अनि त्यसपछि चाहिँ अब लास्ट सेभियरमा आइसकेपछि एउटा सुसाइडल होइन, एउटा जीवन त्याग्ने थटमा आइसकेपछि तपाईँले स्टप हुनुपर्छ। त्यो गर्नु हुँदैन, त्यो गलत काम हो है त, त्यो चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ साहस त तपाईँले देखाउनु भयो, तर गलत चिजमा साहस देखाउनु भयो कि। तपाईँ बुद्धिमानी मान्छे त हो, तर अलिक बुद्धि चाहिँ गलत ठाउँमा प्रयोग गर्नुभयो होइन। यो शरीरको केही दोष छैन, मनको केही दोष छैन, यो संसारको केही दोष छैन। यो दोष त आफ्नो अनुभव, यो मनले गर्दाखेरि आएको हो। त्यही भएर हामी यो मन शरीरभन्दा माथि उठौँ, संसारभन्दा माथि मजाले उठिन्छ र आफ्नो वास्तविक संसारमा प्रवेश गर्न सकिन्छ। सो अब यो जर्नी चाहिँ लामो हुनसक्छ, अलिकति धैर्य भएर बस्ने हुन्छ नि, भन्छन् नि हर एक्सट्रिमली प्लेजरको पछाडि एक्सट्रिमली हुन्छ नि त्यो मिजेरी हुन्छ अरे कि। तपाईँले जति घना जति तीव्र एक्सट्रिम लेभलको दुःख फेस गर्नुभयो नि, तपाईँले त्यति एक्सट्रिम लेभलको त्यो हुन्छ नि ह्याप्पिनेस एचिभ गर्नुहुनेछ कि। त्यही भएर जति पनि हामीहरूले यहाँ दुःख पीडा पाउँछौँ नि, ती कुराहरूलाई हामीले सिकाइको रूपमा लिने हो कि ती रुनलाई होइन, होइन। त्यो दुःख पाउने, त्यो आफूलाई चोट गर्न, आफूलाई हर्ट गर्न, हो मेरो मन टुट्यो, मेरो दिल टुट्यो होइन, मेरो मन टुक्रा भयो, छिया छिया भयो, यो भन्नलाई होइन। दुःख पाएको त योबाट सिक्नलाई हो, योभन्दा माथि उठ्नलाई हो होइन र। अब तपाईँले सुखै सुख पाउनु भएको छ भने तपाईँ के हो त, तपाईँले दुःखको अर्थै हुँदैन, तपाईँ अगाडि बढ्नै हुँदैन होइन र। तपाईँसँग अलरेडी एउटा होइन पुरै भव्य सभ्य लाइफ छ भने तपाईँलाई के मजाले मुर्छा परेर मजाले खाइ खाइ सुती सुती जिउनुहुन्छ, बेहोसीमै जिउनुहुन्छ, बेहोसीमै मर्नुहुन्छ। तर तपाईँले जति दुःख भोग्नुभयो, जति तपाईँको गरिबी पीडा मिजेरीहरू प्यानहरू भोग्नुभयो, यो त त्यति नै एउटा तपाईँले एउटा सत्यलाई खोज्न सक्ने एउटा अवसर हो नि त। त्यही भएर म फेरि पनि भन्छु, डिप्रेसन एन्जाइटी भनेको मान्छेको लागि एउटा वरदान हो भन्छु म त, यो सराप हो भन्दैन ल। किनकि डिप्रेसन एन्जाइटीमा जस्तो दुःख पीडा बेचैन छटपट पागल हुन्छ नि होइन, जति पनि क्राइम भइरहेका छन्, जति पनि अपराध भइरहेछन् नि, जति पनि पागल विक्षिप्त मान्छे देखिन्छन्, डिप्रेसनका कहीँ न कहीँ एन्जाइटीका शिकार छन्। यिनीहरूले अलिकति केही आफूलाई चाहिँ होइन त्योभन्दा अलिकति पर उठेर हेर्ने हो भने त्योभन्दा राम्रो संसार देख्न सकिन्छ। सो त्यही भन्न चाहन्छु, जति दुःख छ त्यसले त्यति सुख निम्त्याउनेछ। त्यही भएर चाहिँ यो दुःखबाट चाहिँ सिक्ने हो, दुःखबाट एउटा सिकाइ अनुभवको लर्निङ होइन। सिकाइ भनेको के हो? सिकाइ भनेको यो किताबबाट होइन, कलेजको किताब पास गर्नु, यो ब्याचलर पिएचडी डिग्री लिनु होइन, डाक्टर नाम लगाउनु, इन्जिनियर हुनु, त्यो सिकाइ मात्र होइन। सिकाइ भनेको तपाईँले भोगेका अनुभवहरू होइन, कति कुराहरू सिक्नुभयो, दुःख पीडा ज्ञानहरू, यो बाहिरको संसार बुझ्नुभयो। अब तपाईँ यो बाहिरको संसार बुझ्नुभयो भने राम्रो कुरा हो। अब तपाईँ भित्रको संसारमा आउनुहोस्, welcome छ, स्वागत छ है, हामी त्यहीँ भेटिनेछौँ होइन। जस्तो भनेको बाहिरको संसार त बुझिसक्नुभयो होइन, तर यो बुझ्न मान्छेलाई फेरि बड्डो भइहाल्छ, बुढो 80-90 मान्छे भइहाल्छ, तर पनि संसारलाई छोड्न मान्दैन कि, अझै पनि छोड्छ। अहो सम्पत्ति पाए त अझै अझै एउटा युवती पाए त अझै त्यतै पछाडि जानुहुन्थ्यो, आहा क्या ब्युटिफुल, आहा यति धन पाए त, ओहो यति राम्रो घर पाए त, ओहो यो पद पाए त, यति पैसा पाए त। मान्छे मर्न लागिसक्यो तर छोड्दैन कि होइन। तर तपाईँले त अहिले यो फेजमा लाइक खासमा भिडियो लगभग 39 अथवा 40 मिनटको थियो, भनेको 10 मिनट योभन्दा बढी थियो। तर खोइ त्यो भिडियो त बनाएको थिएँ, तर त्यसको खोइ 10 मिनट पछिको क्लिप चल्दै चलेन।
सो यति नै हुने भयो। भनेपछि अब यो भिडियोमा केही न केही कुराहरू छुटेको हुनसक्छ। त्यस के के कुराहरू छुट्यो, के के बिर्स्यो, त्यसलाई चाहिँ अर्को नेक्स्ट भिडियोमा कभर गरौँला। तपाईँ चाहिँ के के छुट्यो, के के कमीहरू छन्, फिडब्याकहरू चाहिँ कमेन्टमा दिनुहोला। त्यो अलिकति त्यो मोबाइलको इस्युले गर्दाखेरि त्यो भिडियो कम्प्लिट हुनु भएन, सो सरी फर that है त। Okay, see in the next video. Take care everyone, bye bye.